नमस्ते छ फेरि पनि झापा झाँगाटोली युट्युब च्यानलमा तपाईहरुलाई। यसो फेसबुकतिर खोलेर हेर्दाखेरि आशिका तामाङलाई चाहिँ नि फेरि पनि पुलिसले पक्रेर लगेछ हैन। अब नेपालमा राम्रो काम गर्छु, केही समाज सुधार्छु, देश अलिकति माफियाहरूबाट चाहिँ नि मुक्त हुन्छ कि भनेर काम गर्दाखेरि आशिका तामाङलाई अब भरौटेहरूले, ती अब माफियाहरूले चाहिँ नि अनेक जालझेल गरेर जेल हाल्नको लागि चाहिँ नि तयार गरेछन् हैन। यो चाहिँ एकदम माफियाहरूको लागि चाहिँ एकदम अब पेट पोल्ने कुरा हो, यसो गर्न चाहिँ हुँदैन। अब राम्रो काम गर्छु भन्ने मान्छेलाई चाहिँ नेपालमा सम्भवतः ठाउँ पनि छैन के। कतै न कतैबाट यस्तै भडुवा माफियाहरूले चाहिँ नि जालझेल गरेर कहाँ के गरेर पुलिसलाई पैसा खुवाएर हुन्छ कि के गरेर हुन्छ कि भन्छ नगरेर हुन्छ। अब त्यो बाटो त बन्द गर्नु पर्यो, नत्र भने त अब यो पोल खोल्ने भयो हैन। त्यो भएको कारणले गर्दाखेरि सरकारले पनि अलिकति ध्यान दिनुपर्ने कुरा हो क्या यो कुरामा चाहिँ। यस्ता कुराहरूलाई सरकारले त झन् मुख्य सरकारले चाहिँ विकृतिहरू चाहिँ नि रोक्नुपर्ने कुराहरू यसरी रोक्दैछ गर्दैछ। ओहो हामी पनि जाउँ त त्यहाँ के हो कसो हो, त्यहाँ यस्तो गर्नु हुँदैन, यस्तो यति लिइरहेछ, यस्तो गरिरहेछ भन्ने कुराहरू चाहिँ नि सरकारको हो नि त मुख्य काम चाहिँ। अब सरकारलाई पेट पोल हो। अब सरकारबाट आउने ती भत्ताहरू चाहिँ नि, सरकारमा आउने भत्ताहरू चाहिँ नि ती अब सबै रोकिने भयो, घुस रोकिने भयो हैन। ती अब घुस रोकिएपछि त अनि चाहिँ नि के गरोस् त भडुवाहरूले। अब यस्तै गरेर देश बिगारेर देश खाओ बेची खाओ। मैले पनि काठमाडौँबाट घर जाँदाखेरि एक कप चियाको चाहिँ नि 120 रुपियाँ तिरेको छु हो। काठमाडौँदेखि घर जाँदाखेरि, झापा घर जाँदाखेरि 120 रुपियाँ तिरेको छु एक कप चियाको। अनि काहीँ पर्छ एक कप चियाको 120 रुपियाँ? आशिका तामाङले सही काम गरे हो नि त, समाजसेवी भएर राम्रो काम गरिराखेको मान्छेलाई अब जालझेल गरेर कता कहाँ के गरेर उ गर्ने, यो चाहिँ एकदम देशको चाहिँ नि एकदम नराम्रो कुरा हो। अब यो सरकारले ध्यान दिनुपर्ने कुरामा अब आशिका तामाङले ध्यान दिइराखेको कुरा हो हैन। समाजसेवीहरूले राम्रो काम गरिरहेछ, जहाँ पनि समाजसेवीहरूले राम्रो काम गरिरहेछ, राम्रो हेरिरहेछ। यसरी चाहिँ नि लुटतन्त्र गर्नु हुँदैन जनतालाई सामान्य कुरामा हैन। ठिक प्राइस लिनुपर्छ, प्राइस नलिने होइन, ठिक्क प्राइस लिनुपर्छ हरेक कुराको। अब नेपालमा यस्तो अब लुटतन्त्र धन्दा भइराखेको बेलामा अब यस्तै काम गर्छन्, के गर्नु त। अब सरकार गतिलो छैन हौ आशिका दिदी, सरकार गतिलो छैन, के गर्ने हो। अब यस्तै छ जिन्दगी। अब तपाईँलाई पनि अनेक जालझेल गरेर फसाउला, के गर्ला, सचेत हुनुहोला। यदि तपाईँहरूले झापा झाँगाटोली युट्युब च्यानललाई सब्सक्राइब र माया गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब लाइक गरिदिनु होला युट्युबमा झापा झाँगाटोली च्यानलमा है। अब यस्तै छ, राम्रो काम गर्छु भन्नेलाई राम्रो काम गर्न दिँदैनन् नेपालमा, सबै खुट्टा तान्ने मात्रै छन् भन्दै तपाईँहरू सामुक्ष छोटो मिठो जानकारी मन परे प्लिज लाइक सेयर गरिदिनु होला। Thank you, bye bye.